सबैलाई शुभ प्रभात, गुड मर्निङ।
ल ल, बिहान बिहान आज हामी विष्णु सर अब बेदकोट जाने भन्दैछन्। आज शुक्रबार बिहानको ठ्याक्कै 5:30 बजेको छ।
साढे
यो हामी भाँसीबाट निस्क्यौँ, अब बेदकोट ताल पुगेर हामी फर्किन्छौँ होला। ल त सधैँ साइकल चलाउँ, स्वस्थ रहौँ, मस्त रहौँ।
ओके, ल मस्त रहौँ। ल यो हाइवे हो, महेन्द्र हाइवे। अब हामी एकछिनमा दैजी पुग्छौँ। दैजीदेखि फेरि त्यहाँदेखि 9-10 किलोमिटर छ हाम्रो। 20 किलोमिटर जाने बेला, 20 किलोमिटर आउने बेला, चान्चुन 40 किलोमिटरको राइड हुन्छ है। फिलिङ असम, एकदम ह्याप्पी। ल साइकल चलाउँ, स्वस्थ रहौँ, मस्त रहौँ एकदम। ल ओके, अब अगाडिको अपडेट गराउँछौँ हजुरहरूलाई। तेरो यो ब्याकग्राउन्डमा लालपुरको पावर स्टेसन देख्न सक्नुहुन्छ। हामी लालपुर पुगिसकेका छौँ। यहाँ कमल सर हुनुहुन्छ साथमा।
आहा, ल
आजको यात्राका सहपाठी। उता सनराइज हेर्नु न, क्या मस्त देखिएको छ है। आहा, क्या मजाको छ।
ल त कहाँ बेदकोटसम्म पुगाउने भन्ला छन् आज बिहानै।
आजको यात्रा हाम्रो बेदकोटसम्म रहनेछ।
यो 5:45 बजेर 10 मिनट छ, अहिले हामी लालपुर पुगिसकेका छौँ।
अब चिसो
अब विष्णु सरले कहाँ कहाँ घुमाउँछन् खै, बेदकोट पुगाउने भन्दैछन्।
चिसोमा आनन्द आइरहेछ यात्राको। यो हाम्रो साइकल है, यता कमल सरको साइकल चाहिँ यस्तो छ।
आहा, यसकारण सधैँ साइकल चलाउँ, स्वस्थ रहौँ, मस्त रहौँ।
स्वस्थ रहौँ अनि ओके। ल साइकल चलाउने हामी चाहिँ 6 बजेर 11 मिनटमा यता दैजी चकमा पुगेका छौँ। यो बेदकोट जाने बाटो हो, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होइन। यतातिर यो एउटा पोखरी पनि छ, देखिँदैछ कि नै खोइ। यहाँनिर एउटा ताल पनि छ है। यो बाटो अब बेदकोटको लागि सिधै जानुपर्छ। यहाँ साथमा हुनुहुन्छ हाम्रो एकदम प्रिय मित्र कमल भण्डारी सर। एकदम के भनौँ यिनलाई, अब धेरै कुरा भन्नु हुँदैन।
ए धेरै कुरा भन्नु न, सामाजिक सञ्जाल के गरिरहेको छु र मैले?
ओके ओके, ल ल ल, मान्छे स्मार्ट, एकदम एक्टिभ मान्छे हो भन्नु खोजेँ मैले। कमल सर के गरिरहेको छु मैले भन्दै। साथी हो, हामी भम्का पुगिसक्यौँ। यहाँ भम्का भनेर बोर्ड देख्न सक्नुहुन्छ है। ल ल, अब 6 बजेर कति मिनट भयो?
ल 6 बजेर 25 मिनट भएको छ ठ्याक्कै, भम्का पुगिसक्यो हामी।
ल ओके,
अब एकछिन कति मिनट लाग्छ हामी पुग्छौँ।
ल हेलो ट्याक्सर सरजी, आज त यात्रामा बेदकोटसम्म पछि छिर्ला सर है। मेरो साथीको पसल, मेरो एकजना रेस्पेक्टेड विनित पनि हेर्नु उहाँ। ओके ल, यात्रा चलिराखेको छ हाम्रो, कन्टिन्यू छौँ। त्यता अगाडि कमल सर दौडिरहेको छौँ। यो चाहिँ चौक हो हाम्रो भम्का चौक। यहाँ मन्दिर छ, एउटा राम्रो मन्दिर बनिराखेको छ। यो बजार देख्न सक्नुहुन्छ। यहाँ हाम्रो हिरो कमल सर, खतरा हुन् नि हाम्रो कमल सर फेरि।
अच्छा अच्छा, सधैँ साइकल चलाउँ, स्वस्थ रहौँ, मस्त रहौँ।
ल ल, साइकलको अझ साइकलमा पल्किएका छन् सर। ओके, यस्तो छ है चारैतिर जङ्गल, जङ्गलको बिचमा हामी दुईजना साइकल यात्री आफ्नै धुरमा आफ्नै पारामा।
बिहान अहिले 6:30 बज्यो है, 6:30 हामी यहाँ पुगिसकेका छौँ।
हेरौँ, 6:30 बजी हामी यहाँ पुगिसक्यौँ।
अब जङ्गल सुरु भयो,
के भन्छ नि यो, अनि छेलाभन्दा माथि अनि यस्तो जङ्गल छ हेर्नु। यस्तो हाम्रो यो साइकलहरू है।
साह्रै आनन्द आउँछ हो यो बिहानको साइक्लिङ है।
सर पनि एकदम अब फ्यान भइसकेका छन् साइक्लिङको। अब मेरो त के कुरा गर्नु होइन। ल हेर्नु यस्तो छ, यस्तो जङ्गल ल्यान्ड, खालि जङ्गलै जङ्गलको बिचबाट जान्छौँ हामी, मस्त पाराले, आफ्नै पाराले।
यतातिर सनराइज पनि भइरहेछ। ल त ल त सधैँ साइकल चलाउँ, स्वस्थ रहौँ, मस्त रहौँ।
ओके ओके, इन्जोय गर्नुहोस्, have a great day. थोरै भयो भने आफ्ना लागि दिनको बिहानको 1 घन्टा चाहिँ खर्च गर्नुहोस् है। आफू रहे सबै कुरा छ, संसार छ कि आफ्ना छन्, सब छन्, सबले हेर्छन्। तपाईँको आफ्नै स्वास्थ्य रहेन भने कोही हेर्नेवाला छैनन्।
हो हो, वास्तवमा हो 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 हो।
ओके ल ए साथीहरू, कस्तो लागिरहेको छ त यो हजुरको हाम्रो यात्रा? हजुरहरूलाई यस्तो वातावरण बिहानको शीतल हावामा बिहान अनि यस्तो जङ्गलै जङ्गलमा हेर्नु नै नै देखिराखेको छ यो दुइटै साइडमा।
बिचभन्दा जङ्गल देखायो कि हरियाली के देखाउनु लाग्छ यार।
ए हजुरको पनि दर्शन भयो। यस्तो छ जङ्गल, चारैतिरको सराउन्डिङ है।
माथि सनराइज भइरहेछ, हेर्नुहोस्। यो गजबको फिलिङ हुन्छ कि हरियाली जङ्गल है। यो बिचमा कोही छैन, हामी बाहेक। हेर्नु यहाँ only we are we two है। म फेरि एक्लै पनि आउनेवाला पऱ्यो, यस्तो केही मतलब हुँदैन मलाई। आनन्द एक्लै पनि राइड गर्नेवाला परेको जङ्गलहरूमा। यहाँ धेरैचोटि आइसक्यो सिङ्गल एक्लै। आज साथमा कमल सर हुनुहुन्छ। ल, हाम्रो यात्रा कस्तो लागिरहेको छ हजुरहरूलाई यसो लाइक कमेन्ट सेयर गरिदिनु होला। हजुरहरूको केही पनि जाँदैन, तर हाम्रो लागि त्यो साह्रै ठुलो मोटिभेसन हुन्छ। अनि हाम्रो के भन्छ नयाँ नयाँ ठाउँ घुम्न जाने इच्छा रहर हजुरहरूलाई देखाउने नयाँ ठाउँका लागि हामी थप मोटिभेट हुन्छौँ। ओके, ल अहिले एकछिन अगाडिको अपडेट गराउँछु। ल भयो त। ओके, यहाँ बेदकोट नगरपालिकाद्वारा निर्मित यो चाहिँ हाम्रो बेदकोट तालमा हजुरहरूलाई स्वागत छ भनेर लेखेको बोर्ड हो, तर त्यो माथि लेखेको सबै मेटिसकेको छ। यहाँको मान्छेहरूले अब यसो कुराहरूमा पनि अलिक ध्यान दियो भने यो होला। ऊ कमल सर पनि अब खुसी भयो, अब त पुगियो पुगियो भन्ने भएको छ। ल जान्छ त। ल ल हेर्नु है, यस्तो राम्रो पिकनिक स्पोट छ यहाँ, तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ पिकनिक खानका लागि है। ओके, ल यो मोडबाट हामी जानुपर्ने छ अहिले एकछिन। ल है त, अब यसो ल म पनि यहीँ छु, हजुरहरूको मायालु साथी। ओके, ल ल है त, ल एकछिनलाई अब यो यात्रालाई ब्रेक गरौँ, रेस्ट गरौँ भन्छन् सरले, फोटो खिचौँ। ओके, यो सार्वजनिक शौचालय हो हाम्रो, यो बेदकोट नगरपालिकाले बनाएको पिकनिक स्पोट छ। एकदम राम्रो छ ठाउँ, सुन्दर छ। अझ यसको चाहिँ के भन्छ स्तर उन्नति भइराखेकै छ, यहाँ काम चलिराखेको छ है। यस्तो छ, यो एकदम रमणीय ठाउँ छ। तर टोइलेटहरूको अवस्था यस्तो छ कि एटलिस्ट यो टोइलेटहरूमा यो दिशा गर्ने मान्छेहरू, पिसाब गर्ने मान्छेहरूलाई पनि अलिकति आफूले दिशा पिसाब गरिसकेपछि पानी चाहिँ हाल्नुपर्छ भन्ने ज्ञान हुनुपर्छ। र अब यहाँको पनि विभिन्न समयमा यहाँ पिकनिकको लागि विभिन्न ठाउँबाट, विभिन्न स्कुलहरूबाट, विभिन्न किसिमका सङ्घ संस्थाहरूबाट यहाँ आइराखेकै हुन्छन्। उहाँहरूबाट केही शुल्क लिएर भए पनि यो चाहिँ सरसफाइको पनि व्यवस्था गरिनु राम्रो हुने थियो जस्तो लाग्यो मलाई। किनकि अब यो नियमित यहाँ कार्यक्रमहरू पनि भइरहेको छन् र हाम्रो अब बनाइदिएछ, बनाएर पनि केही अर्थै भएन। टोइलेट बनाइयो, अब यो टोइलेटमा यस्तो अवस्था छ, कहाँ दिशा गर्ने होइन, अब को कसरी गर्न सकिन्छ, त्यो सम्भवै छैन कि। त्यही भएर सचेत हुनुपऱ्यो, नागरिकहरूले पनि सचेत हुनुपऱ्यो र प्लस यहाँको सङ्घ संस्थाहरू समितिहरूले पनि केही शुल्क लिएर त्यो पिकनिक जुन आउँछन् नि पिकनिक खाने समूहहरू, उहाँहरूबाट केही शुल्क लिएर सशुल्क त्यो सरसफाइको पनि व्यवस्था गरिनु पर्ने जस्तो लाग्यो। मेरो व्यक्तिगत भ्यू हो यो, हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ मलाई यसो कमेन्टमा पनि सहयोग गरिदिनु होला। हाम्रो साइकलहरू छन्, यो भाइहरू यहाँ काम गर्दैछन् है। ल अब बाँकी हजुरहरूको कमेन्टहरूबाट पनि थप के र सचेत हुनुपर्छ सबैले। हाम्रो वरिपरि यस्तो छ, यहाँ पनि अब यो सरसफाइको कुराहरू पनि छन्। खाएर पिकनिक जथाभावी बोतल सोतल फालिदियो भने यस्तो डस्टहरू होइन, यहाँ चाहिँ हाम्रो वरिपरि फोहोरहरू जम्मा हुन्छ। यो धेरै ठाउँमा यस्तो छ कि पुरै खानाका प्लेट चम्मचदेखि लिएर प्लास्टिकका बोतलहरू सबै यहाँ यत्रतत्र छरिएका छन्। यस्तो चाहिँ हुनु राम्रो होइन। ओके, ल ल हाम्रो कमल सर आउँदैछन् राइडिङ गरेर, तर यहाँ बाटोमा रुख खसेर यस्तो गाह्रो भइरहेको छ। रुख बाटोमा छ है, यस्तो गाह्रो छ, गाह्रो छ।
सर पनि भिडियो बनाइरहेछ नि। यो उकालो
तर सर हामी यो रुख हटाइदिनुपर्छ, एकछिन आउनु न, अरूलाई पनि गाह्रो हुन्छ। रुख हटाउनुपर्छ है, किनकि बाइचान्स अरू मान्छे माथिबाट स्पिडमा आयो भने यहाँ दुर्घटना हुनसक्छ। हामीले थोरै भए पनि यहाँ सामाजिक कार्य पनि गर्दै जान्छौँ हामी निरन्तर। हामी सचेतना जगाउने अनि मान्छेहरूलाई यसो सचेत गराउने अभियानमा पनि छौँ। सक्दो सहयोग गर्नुपर्छ हामीले मानवताको नाताले। हामी यो रुखलाई अहिले हटाइदिन्छौँ।
यो सकिने हो त, पुग्दैछ यार।
ए मजाले सकिन्छ नि, दुइटैजना लाग्यो भने ए के सकिँदैन।
विष्णु सर, ल जय हो,
जय हो। ल ल हेर्नु है, यो यसरी हामी यसलाई हटाइराखेका छौँ टक्क पारेर।
ल जय हो, ल
ल यो साइडमा लागिसक्यो है।
ल साइडमा लगाइदियो। ल ल त ल ल यो काम पनि गरियो, बाटो साफ गरियो।
ओके, ल ल धन्यवाद कमल सरलाई पनि साथ सहयोगका लागि।
ल ल त साइकल चलाउनुको मजा वास्तवमा अरूको नसाभन्दा साइकलको नसा हुनुपर्ने रहेछ कि जीवनमा।
हामी यस्तो सामाजिक कार्यहरू पनि गर्नुपर्छ है। साइकल चलाउने बेला यस्तो सेवाको पनि काम गर्न मिल्छ है त।
ल सधैँ साइकल चलाउँ, स्वस्थ रहौँ, मस्त रहौँ।
हो सर, ओके, ल ल ल यो सुन्दर एकदम हाम्रो बेदकोट तालमा छौँ हामी। यहाँ माछाहरू देख्न सक्नुहुन्छ है, माछाहरू छन् यहाँनिर। यस्तो छ त तलाउ, वरिपरिको सराउन्डिङ। बिहान 8 बजेछ, 8 बजेको भ्यू हो। यहाँ फिसहरू देख्न सक्नुहुन्छ है। ल हेर्नु त कति छन्, यस्तो फिसहरू टन्नै छन् यहाँ पानीमा। गोही पनि छन् भन्न सुनियो है। यता जङ्गल है, वरिपरि यस्तो जङ्गल छ। यस्तो छ मन्दिर, यहाँ नयाँ निर्माण भएको मन्दिर। यो हाम्रो साइकल। ओके ल, बेदकोट धेरै टाढा छैन, हजुरहरू पनि आउन सक्नुहुन्छ। हामी साइकलमै राइडिङ गर्दा गर्दै यहाँ आइपुगेका छौँ। यो चाहिँ महेन्द्रनगरदेखि करिब करिब 20-22 किलोमिटर मात्रै छ। अनि दैजीबाट तपाईँको 8-10 किलोमिटर होला यस्तै। रमाइलो सुन्दर रमणीय ठाउँ छ, आउनुहोस् हजुरहरू पनि आफ्नो यो प्रकृतिको यस्तो मनमोहक दृश्यहरूमा आनन्दित हुनुहोस्, मनमोहक दृश्यहरू हेरेर। ओके, यहाँ हाँसहरू पनि छन्, बतकहरू पनि। ल बतकहरू पनि रहेछन्, हाँसहरू। ओके ल हजुर पानी।